एक राजनैतिक वन्डर बोयको कथा। 90को दशकको अन्ततिर हो। हामी रेलिङ हाई स्कुल पढ्थ्यौँ। कहिलेकाहीँ एक केही छिटो छिटो बोल्ने सानो भाइ बेला बेला स्कुल छेउछाउ देख्थ्यौँ। सायद उसको स्कुल छुट्टीको समयमा घर आएको बेला होला। विश्वका विविध विषयहरूमा चर्चा सुनाउँथे।
नेल्सन मण्डेलाले साउथ अफ्रिकामा भोट जितेर राष्ट्रपति भएको छ।
विद्यार्थीहरू झुरुप्प पर्थे।
यो कुरा संसारमै फ्रिडम र इक्वालिटीको ठुलो जित हो।
सानो मान्छेको जनसरोकारका गहिलो कुरा हामी पनि दङ्ग परेर सुन्थ्यौँ कहिलेकाहीँ।
तिमीहरूलाई थाहा छ, उसले अपार्थाइडको विरोधमा आन्दोलन गर्दा 30 साल जेल बसेर निस्केको हो।
घरि क्रिकेटको कमेन्ट्री गर्ने, घरि राजनैतिक विश्लेषण। लाग्थ्यो त्यो भाइ केही असाधारण छन्। हामी रेलिङ स्कुल पढ्ने, ती भाइ डन बस्को सिक्किम पढ्छ भन्थे। हामी रेलिङ हाई स्कुल सकेर अन्तै पढ्न गएपछि ती भाइलाई मानस पटलबाट बिर्सी पठाइयो। साल 2005 हुनुपर्छ। हामी कलेजको अन्तिम वर्षमा थियौँ सायद। पहाडमा विधानसभा चुनावको उत्तेजना चरममा थियो। दागोपापमा त्यसताक सत्ताधारी पार्टीको रगरगीमा मदन तामाङको अगुवाईमा रहेको पिपल्स डेमोक्रेटिक फ्रन्टका उम्मेद्वार थिए अमर लामा। रेलिङ बुथमा उनको बुथ एजेन्ट भर्खर एचएस सकेका विद्यार्थी भाइ बस्ने भयो। कुराले सनसनी फैलियो। सोधखोज गर्दा थाहा भयो, ती भाइ हामीले स्कुल पढ्दा देखेको सानो केशवराज पोखरेल थिए। कलिलो उमेरमै उनको यो निर्भीकता बडो गजबको थियो। कतिले सानो उमेरमै यसले गल्ती गर्यो भने त कतिले यो केशव अब नोटेड भयो, पछि यसलाई समस्या हुन्छ पनि भनेको सुनियो। त्यो चुनावमा अमर लामा पराजित भए। पछि एकचोटि बजारमा भेट्दा ती भाइ दार्जिलिङ सरकारी महाविद्यालयमा फिजिक्स अनर्स लिएर पढ्दैछु भन्थे। एक दिन सुनचरी समाचार पत्रमा दार्जिलिङ सरकारी महाविद्यालयका छात्रहरूले दार्जिलिङको बाटा अगाडि कलेजको विविध मागहरू लिएर धरना दिइरहेको समाचार आयो। फोटोमा अग्रिम पंक्तिमा ती केशव भाइ नै थिए। उनकै नेतृत्वमा विद्यार्थीहरूको 3 दिनको सफल धरनापछि नै हो दार्जिलिङ कलेजले 45वटा नयाँ प्राध्यापकहरूको रिक्त पदहरू पाएको अनि 3 अस्थायी प्राध्यापकहरू स्थायी भएको। साँच्चै ती भाइ अति जुझारु थिए, संकल्पित थिए। 2007को अक्टोबर महिनामा दार्जिलिङ पहाडमा अचानक राजनैतिक हलचल देखा पर्यो।
And the Indian Idol is
Subhash घिसिङको एकछत्र शासनलाई चुनौती दिएर 7 अक्टोबरको दिन उनकै निकटतम विमल गुरुङले अलग पार्टीको घोषणा गरे। त्यही 7 अक्टोबरकै दिन एक मरौमा सहभागी बन्न सिंहबाडीकै बाटो भएर जानुपर्ने भयो। त्रसित मन लिएर हिँडियो। राजनैतिक झडपको आशंकाले दार्जिलिङको हावामा नै एक प्रकारको तनाव व्याप्त थियो। सिंहबाडी पुग्न आँट्दा एक विराट जुलुसको लस्कर दार्जिलिङ बजारतर्फ आउँदै रहेछ। एकजना जोसिला ठिटो हातमा हाते माइक लिएर जातीय नाराको साथमा अघि अघि जुलुसलाई अगुवाई गर्दै थिए। जुलुस गाडीको छेउमा आयो। खिड्कीबाट बाहिर हेरे, बडो उदेक लाग्यो। हाते माइकमा जोड जोडले नारा भट्टाउँदै जुलुसलाई अगुवाई गर्ने त ती केशव भाइ नै पो रहेछन्। त्यसपछि फेरि एकपल्ट धेरैले पढ्ने उमेरमा यो भाइले गलत बाटो हिँड्यो भने त कतिले भर्खर जन्मिएको पार्टीमा होमिएर यो भाइले भविष्य बिगार्यो पनि भने। तर नभन्दै गोर्खा जनमुक्ति मोर्चा पहाडमा एक मात्र शक्तिशाली पार्टीको रूपमा स्थापित भयो। त्यही पार्टीको विद्यार्थी मोर्चा केन्द्रीय महासचिव बने केशवराज पोखरेल।
सानैमा पार्टीको प्रभावशाली अनि तार्किक नेताको रूपमा परिचित बन्दै गए। एजुकेसन मोनिटरिङ सेलको सदस्य रहेर शिक्षकहरूको सभामा पहाडको विभिन्न समस्याहरूमाथि गहन विश्लेषण अनि समाधानको मार्गहरू प्रस्तुत गर्दा लाग्थ्यो, यो भाइले भविष्यमा केही गर्छ। सन् 2008मा उनी दार्जिलिङको आरकेएसपी स्कुलमा स्वयंसेवक शिक्षकको रूपमा आएका छन् भनेर मेरो गाउँको एकजना आरकेएसपी पढ्ने भाइबाट थाहा लाग्यो। केही पछि चौरस्तामा भेट्दा सिलिगुडीको एक प्रतिष्ठित स्कुलले उनलाई बोलाएको, तर उनलाई आफ्नो पहाडमा केही गर्ने धोका रहेकोले आरकेएसपी नै रोजेको बताए। बडो चाखलाग्दो लाग्यो उनको यो रोजाइ। यतिकै आफ्नो दिनचर्याहरू चलिरहेको थियो। उनी गोजमुमोको हरेक जनसरोकारका कार्यक्रमहरूमा अग्रिम पंक्तिमा रहेर सरिक भइरहेको पढिरहिन्थ्यो खबर कागजहरूमा। गोर्खाल्यान्डको मागको आन्दोलनको क्रममा अनेकौं धरना प्रदर्शनहरूमा अगुवाई गरिरहन्थे। सरकारको दमनमाझ पनि पछि हटेको कहिले देखिएन। 23 वर्षको उमेरमा आफ्नो उमेरभन्दा धेर मुद्दा खाएको एक समय उनको निकटको मुखबाट सुनेको थिएँ। त्यही राजनैतिक हुमेलामा एक दिन उनी जेल परे। अनेक यातना सहे, लगभग 18 महिना जेल जीवन काटे। जेलबाट छुटेर नै हो मेरो निकटता पनि बढेको उनीसँग। जेल जीवनमा उनको भोगाईको दिनहरू सुन्दा आँखा रसाएर आउने। त्यो कठोर भोगाईपछि यस्ता बहुप्रतिभाशील भाइको अब राजनीतिदेखि मोहभङ्ग त हुँदैन भन्ने आशंका उब्जेको थियो। तर अह, उनी अझ ऊर्जा लिएर फर्किए राजनीतिक मैदानमा। उनी जस्तो ऊर्जावान युवाले राजनीति त्याग्नु हुँदैन भन्ने सबैको आकांक्षालाई मर्न दिएनन् उनले। 2017को जनआन्दोलनमा उनको सक्रियता 2007को भन्दा कम थिएन। अनियन्त्रित आन्दोलनदेखि जब पहाड साम्य अनि शान्त बन्दै गयो, उनको भागीदारी अनि उत्तरदायित्व अझ प्रभावी बन्दै गयो। पहाडले हिँडेको विकासको नयाँ गोरेटोको उनी अहम शिल्पकारको रूपमा अघि आउँदै गए। धेरै जनकल्याण अनि समस्या समाधानको मार्गमा उनको अथक परिश्रमले पहाडको धेरै गाडे घाउ सरह बनेको समस्याहरू समाधान भएको साक्षी हामी छौँ। यही हालसालहरूमा सयौं बेरोजगार युवाहरूको शिक्षक नियुक्ति, हाई स्कुलका एडहक शिक्षकहरूको स्थायीकरण, वर्षौंदेखि खटिरहेको पाठशालाहरूका टिचर इन्चार्जहरूलाई पूर्णकालीन प्राध्यापकको रूपमा बढोत्तरी, अनेकौं अन्य विद्यालयहरूको पूर्वाधार विकासमा उनको योगदान अतुल्य रहेको छ। त्यो सँगसँगै शिक्षकको रूपमा कोरोना कालमा पहाडभरिको विद्यार्थीहरूको निम्ति अनलाइन क्लास अनि उडान कार्यक्रमको सम्पूर्ण व्यवस्था उनको आफ्नो काँधमा लिएको पनि उनको अर्को अलग्गै पाटो छ। यस्ता विभिन्न उतार चढावहरू पार गरी परिपक्व बनेर अबको बङ्गाल विधानसभा चुनावमा दार्जिलिङ जस्तो प्रतिष्ठित आसनबाट एक सशक्त उम्मेदवारको रूपमा नामाङ्कित हुनुसम्मको उनको यात्रा हेर्दा तथा सुदूर रेलिङ बस्तीबाट साधारण परिवारमा हुर्की युवा अवस्थामै यहाँसम्म आइपुगेको देख्दा लाग्छ, उनी दार्जिलिङ पहाडको राजनीतिको सचिन तेन्दुलकर हुन्।